लोकल कुखुरा बाले है साथीहरू, अब चट्ट लाएर। ल हामी चाहिँ मासु पकाउँदै, कुखुराको मासु, लोकल कुखुराको बाले। भैँसीहरू छ भैँसी गोठमा। अब चाहिँ अर्गनिक ढेँडो पकाएर खाने है। गाउँघरमा यस्तै हो साथीहरू है। ल अब चाहिँ पाक्न लाग्यो। सुप बनाएको के लोकल भएर, लोकलमा त सुप मिठो हुन्छ नि त। ढेँडो पाक्दैछ, उम्लिँदैछ। यहाँ हाम्रोतिर चाहिँ मकैको च्याङ्ला र पिठो छिटो छुट्टै छुट्टै गरेर पकाउँछ के। जङ्गल मकै बारी अब धान रोप्ने बेला भएको छ, असार लाग्यो। कस्तो कस्तो देख्यो होला, तर सफा छ, सफा हेर्दा मात्रै त्यस्तो हो। गाउँघरको त माटो पनि दबाई हुन्छ अरे के साथीहरू, त्यही भएर गाउँको मान्छेहरू निरोगी बलियो हुन्छ नि त। मकैको च्याङ्लोको ढेँडो खान मन लागेछ भने सुरुमा चाहिँ पानी हाल्ने, च्याङ्लो हाल्ने, पाकेपछि बल्ल पिठो हालेर ओढाल्ने हो है साथीहरू। क्या आयो छुच्चो, यसको आमा जस्तो कस्तो बच्चा पनि त्यसै छ है छुच्चो। वाउ दामी छ है। कालो भट्टा, यसलाई चाहिँ पहिले यसलाई भुट्नुपर्छ। डढेको क्या हो, त्यसैसँग डढ्दो रहेछ। मिठो हुन्छ यो, भिटामिन ए। टक्क लगाएर अब ल अब तयार भयो, रेडी भयो, रेडी। चेयर्स। चेयर्स।
एकदम मिठो।
बाफ रे बाफ, एकदम मिठो।
धेरै खान्छु।
ल
कतै नानी?
आठ।
मिठो छ,
मिठो।
ल
हो
लास्टै खुसी भयो, लास्टै खुसी भयो, मलाई यस्तै खुसी
आज मैले अब बाप के थाहा न न।
थाहा हो।
हाँ।
यो च्याउको नाम के होला साथीहरू, तपाईँहरूतिर के भन्छ कमेन्ट गर्नु है। यस्तोमा आउँदो रहेछ यो।